नमस्ते र राधे राधे सबैलाई। आज थियो साइला बाको घरमा हजुरआमाको श्राद्ध। अनि त्यसैले बिहान सबैजना आएर आफ्नो आफ्नो काम धन्दामा लागिसक्नुभयो। कसैले सब्जी काट्नुभयो, कसैले पुरी बेल्नुभयो, कसैले के काम गर्नुभयो।
यो सब्जी मैले बनाएको हो।
यता फुपूले चाहिँ मैले बनाएको भन्दै देखाउनु हुँदैछ।
यो खिर पनि पाकेर रेडी छ। अब अरू बन्दैछ।
फुलौरा, यसलाई फुलौरा भन्छ। यो फुलौरा भन्छ।
हाम्रो चाहिँ तिनजना फुपू हुनुहुन्छ। तिनजना फुपूहरू चाहिँ सब चिजमा एक्सपर्ट हुनुहुन्छ। खाना बनाउनेमा बनाए पनि जेमा पनि एक्सपर्ट हुनुहुन्छ। यता कान्छी आमाले पनि सब्जी बनाउँदैछ, जेठी आमाले, सबले आफ्नो आफ्नो काम समातेर सबले आफ्नो आफ्नो काम गर्नुहुँदैछ। मेरो जान चाहिँ केही कारणले ढिलो भयो, अनि त्यसैले मैले चाहिँ केही पनि गर्न सकिनँ। अनि म पुग्दाखेरि चाहिँ श्राद्ध सकिएको रहेछ। श्राद्ध सकिएर पण्डितजीले खानु हुँदै रहेछ। यता चाहिँ के के बनेको छ म त्यो चाहिँ हजुरहरूलाई देखाउँदैछु।
मटर फुलकोपी।
फुलकोपी र पनिर मिसाएर एउटा सब्जी, अनि फर्सी आलु मटर मिसाएर एउटा सब्जी, अनि खिर, त्यसको बादमा फुरौला, अनि श्राद्ध भइसकेपछि तिल र मटरको अचार हुन्छ। तिल र मटरको अचार साह्रै टेस्टी खाना बनाउनु भएको थियो। र आइटम पनि थियो, मैले उठाउन सकिनँ किन भन्दाखेरि मेरो जान अलिकति लेट भएको थियो। अनि त्यसैले अनि सबैजना मिलेर खाना थाल्नुभयो। यता मैले पनि सबैजनासँग गफ गर्दै गर्दै, यता कान्छी आमा, जेठी आमा, माइली आमा सबैसँग गफ गर्दै गर्दै मैले पनि खाना थालेँ। हुन्छ त, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला।